आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेकाले सावधानी अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार अबका 3 दिनसम्म नै मनसुन सक्रिय रहनेछ। अस्तिदेखि नै देशका विभिन्न ठाउँमा पानी पर्ने क्रम बढेकोमा हिजो र आज धेरै ठाउँमा वर्षा भएको छ। लगातार जसो पानी परेका क्षेत्रमा बाढी, पहिरो र डुबानको जोखिम बढेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। भक्तपुरको हनुमन्ते खोला, डोल्पाको ठुली भेरी नदी तथा रुकुम पश्चिमको ठुलो भेरी, म्याग्दीको म्याग्दी खोला, जाजरकोटको नलगाड, सोलुखुम्बुको सोलु खोलामा जल सतहले सतर्कता तह पार गरेको छ। यी नदी तथा खोलामा पानीको सतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्र तथा होचा भागमा सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै गैराती झापासहित उदयपुरको गाईघाट, मुर्खुची बजार, चुरेमाई वर्षामापन केन्द्रहरू लगायत सिराहाको लाहान, सिराहा हाइड्रो वर्षा मापन केन्द्रहरू र आसपासका क्षेत्रमा ठूलो वर्षा मापन भएको छ। महाशाखाका मौसमविद शान्ति कडेलका अनुसार अहिले पनि कोशी र मधेस प्रदेशका केही ठाउँमा सामान्य वर्षा भइरहेको छ। बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा पनि हल्का वर्षा भइरहेको छ। अबका 3 दिनसम्म नै मनसुन सक्रिय रहने मौसमविद कडेलले जानकारी दिइन्। सुखाग्रस्त बनेको मधेसमा पनि लगातार भारी वर्षा भएको छ। सरकारले नै संकटग्रस्त घोषणा गरेको मधेसमा वर्षा भएपछि किसानलाई राहत भएको छ। पछिल्लो 24 घण्टामा मधेसको एउटा केन्द्रमा धेरै भारी वर्षा मापन भएको छ भने विभिन्न 5वटा केन्द्रमा भारी वर्षा मापन भएको छ। बाँकी 3 केन्द्रमा पनि त्यसकै आसपास वर्षा भएको मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार 24 घण्टामा सबैभन्दा धेरै वर्षा सिराहाको सिराहा हाइड्रो केन्द्रमा मापन भएको छ। उक्त केन्द्रमा धेरै भारी अर्थात् 101.6 मिलिमिटर वर्षा मापन भएको छ। 20 घण्टामा 100 मिलिमिटर भन्दा धेरै वर्षा हुनुलाई धेरै भारी वर्षा भएको भनिन्छ। सिराहाकै लहान केन्द्रमा 77.2, गोल बजारको केन्द्रमा 52.8 मिलिमिटर वर्षा भएको छ। यस्तै सप्तरी मरमजिया केन्द्रमा 93, रूपनी बजार केन्द्रमा 82, कल्याणपुरमा 49.4, धनुषाको हर्दिनाथमा 47, तुलसी केन्द्रमा 47.8, महोत्तरीको गौशालामा 58, सर्लाहीको परवानीपुरमा 48.4 मिलिमिटर वर्षा भएको छ। विभागका अनुसार गत 24 घण्टामा सबैभन्दा बढी उदयपुरको गाईघाटमा 132 मिलिमिटर वर्षा मापन भएको छ। झापाको अनरमडी बिर्तामा 125, दमक 112.8 मिलिमिटर वर्षा भएको छ। शुक्रबार राति पनि मधेसमा भारी वर्षा भएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो र राति पनि मधेसका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। यसबीच भक्तपुरको हनुमन्ते खोलामा कौशलटार जलमापन केन्द्रको जलसतह सतर्कता तह आसपास रहेको र बढ्दो क्रममा छ। नदी तटीय क्षेत्रमा रहेका र नदी किनार भई यात्रा गर्नेहरूले बिहानसम्म सावधानी अपनाउन जरुरी छ। रुकुम पश्चिमको ठुलो भेरी रिम्ना जलमापन केन्द्रको जलसतह सतर्कता आसपास रहेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा स्थानमा रहेकाले बिहानसम्म सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। यस्तै म्याग्दी जिल्ला स्थित म्याग्दी खोला मंगलाघाट जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गर्ने क्रममा रहेकाले नदी तटीय क्षेत्र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सावधानी अपनाउन विभागले मध्यरातमा सूचना जारी गर्दै आम जानकारी गराएको छ। उदयपुरको त्रियुगा गाईघाट जलमापन केन्द्रमा हालको जलसतहले सतर्कता तह पार गरेको छ। विभागका अनुसार गाईघाट जलमापन केन्द्रमा हालको जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदीको तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा रहनेले सावधानी अपनाउन समेत विभागले आग्रह गरेको छ। यसैगरी पर्वत जिल्ला स्थित कालीगण्डकी नदी मोदी बेनी जलमापन केन्द्रमा जलसतह तह सतर्कता तह आसपास रहेको तथा बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। लगातारको वर्षाले कालीगण्डकी नदीमा पानीको बहाव यस वर्षकै उच्च बिन्दुमा पुगेको छ। मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतमा परेको पानीका कारण आज बिहान नदीको सतह 6 मिटर माथि पुगेको हो। नदीको बहाव बढेपछि पर्वतका बगरफाट, वारीबेनी, मालडुङ्गा, जैमिनी घाट लगायतका तटीय क्षेत्र जोखिममा परेका छन्। विश्वकै ठूलो शालिग्राम शिला र आसपासका संरचना डुबानमा परेका छन्। शिला संरक्षणका लागि बनाइएका तटबन्ध र ग्याबियन समेत बगाएको छ। कालीगण्डकी ए जलविद्युत आयोजनाको बाँधका ढोका खोलिए पनि बाढीको कारण पर्वत, स्याङ्जा र गुल्मीको सीमावर्ती सेतीवेणी बजार डुबानको उच्च जोखिममा परेको छ।